अदालत टिकेकै जनआस्थामा हुन्छ। जनआस्था गुम्यो भने, अदालतको प्रति जनआस्था गुम्यो भने त्यो चाहिँ देशकै लागि विडम्बना हुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन, नेपालको प्रधान न्यायाधीश। त्यो बेला नि हामीले खुब छलफल गरेका थियौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्ने कि नेपालको प्रधान न्यायाधीश भन्ने, भनेपछि यो नेपालको प्रधान न्यायाधीश। त्यस कारण नेपालको प्रधान न्यायाधीशले नेपालभरको न्यायको नेतृत्व गरेका हुन्छ। तसर्थ जनआस्था टिकाउने काम पनि प्रधान न्यायाधीशले गर्नुपर्छ। प्रधान न्यायाधीशले गर्नुपर्छ भनेको अर्थ सबै न्यायाधीशले प्रधान न्यायाधीशको नेतृत्वमा गर्नुपर्छ। जुडिसियरीको या न्यायपालिकाको नेता नै प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश विवादमा आउनुभयो भने त्योभन्दा विडम्बना के पनि हुँदैन। अरू न्यायाधीश विवादमा आउन सक्छन्, अरू न्यायाधीशलाई विवादमा आयो भने प्रधान न्यायाधीशले कन्ट्रोल गर्ने हो। प्रधान न्यायाधीशै विवादमा आएपछि नेतृत्व विवादमा आयो। त्यसो भए हुनाले बडो चाहिँ मलाई पनि यो राम्रो लागिरहेको छैन। सजाय छुट दिने व्यवस्था पुरानो मुलुकी ऐनमा पनि अदालती बन्दोबस्त 188 नम्बरमा थियो। पछि सजाय निर्धारण, फौजदारी कसुर सजाय निर्धारण ऐनमा पनि यसको व्यवस्था गरिएको छ र यसको चाहिँ नि अपराध कार्यविधिमा पनि यसको व्यवस्था गरिएको छ। तर वास्तवमा कस्तो अवस्थामा सजाय घटाउने हो भन्ने कुरा अत्यन्त संवेदनशील कुरा हो। यसले जनतालाई नि हेर्नुपर्छ, यसले समाजलाई पनि हेर्नुपर्छ, यसले अभियुक्तको हैसियतलाई पनि हेर्नुपर्छ, यसले अभियुक्तको पारिवारिक स्थितिलाई पनि हेर्नुपर्छ, यसले उसको चाहिँ आर्थिक हैसियतलाई पनि हेर्नुपर्छ, उसले सामाजिक प्रतिष्ठालाई पनि हेर्नुपर्छ। यो सम्पूर्ण कुरा हेर्दा अपराध चाहिँ गरेकै हो भन्ने ठहर भइकन पनि सजाय चर्को पर्न गयो भनेर गर्ने कुरा यो बडो चाहिँ नि संवेदनशील कुरा हो। यसमा अदालत अत्यन्त सजग र सतर्क रहनुपर्छ। यो हत्तपत्त र सितिमिति गर्ने विषय होइन। यसको जस्टिफाई पनि दिनुपर्छ, यसको ऱ्यासनल, उचित एवं पर्याप्त कारण दिनुपर्छ। यो केसमा भयो कि भएन भन्ने कुरा तपाईँहरूले नै पढ्नु भएको छ, फैसला पढ्नु भएको छ। मैले अहिले जति कुरा भनेँ नि यति कुरा छ कि छैन। उहाँको सोसियल, अभियुक्तको सोसियल स्ट्याटस, आरोपीको सोसियल स्ट्याटस के थियो, आर्थिक हैसियत के थियो, परिस्थितिजन्य परिस्थिति के थियो, समाजमा यसको कस्तो प्रभाव पर्छ हैन। अब हिजो चाहिँ नि जेलबाट छुटेको हामीले फोटो हेरे हौँ, त्यो स्ट्यान्डर्डको मान्छे किन त्यस्तो देखाइयो, अनि त्यहाँ किन आफू जेल जाँदा नाबालक भएका अहिले साबालक भइसकेका छोराहरू उपस्थित भएनन् इत्यादि कुरा तपाईँहरू मिडियाले दिइराख्नु भएको छ। अब मैले पनि यो मुद्दा हेरे पनि होइन, विशेष धेरै पढाए पनि छैन, तर म सिद्धान्तको कुरा गरिराखेको छु। त्यसो भएको हुनाले यस्तो प्रकारको सजाय घटाउने भनेको कुरा किन घटा, उसलाई सजाय घटाएन भने मुलुकलाई हुने नोक्सान के, न्यायलाई पर्ने नोक्सान के, परिवारलाई पर्ने नोक्सान के, यो देखाउन सक्नु पर्यो। देखाएको छ कि छैन त्यो कुरा हेर्नु पर्यो। आत्मनिष्ठ अधिकार प्रयोग गर्ने वा वस्तुनिष्ठ अधिकार प्रयोग गर्ने, मुद्दामा वस्तुनिष्ठ आधार के छ त्यो हेर्नुपर्छ। न्यायाधीशको आत्मनिष्ठ आधार राख्ने हो। न्यायाधीशले चित्तमा लाग्नुपर्ने कारण देखाउनुपर्छ। चित्तमा लाग्नुपर्ने किन कारण पर्यो, के कारणले चित्तमा लाग्यो? घरमा दुईटा बच्चा थिए, श्रीमती थिइन्, अलग बसेकी रहेछिन्, माइतीको घरमा बसेकी रहेछिन्, छोरा दुईटा रहेछन्, नाबालक रहेछन्, हैन? अनि त्यस्तो परिस्थितिमा अब सुनेको है, तपाईँहरूले भनेको, मिडियाले भनेको न हो, उनको अर्को प्रेमिका थिए, उनीसँग उनी बस्दा रहेछन्। यो परिस्थिति अदालतले नजानेकै होला र? त्यस कारणले अदालत मेरो आस्था छ, मेरो मात्रै आस्था होइन, सबैको आस्था हुनु पर्यो। तर अदालतले आस्था गुमायो भने त्योभन्दा विडम्बना के हुन्छ? अब हेर्नुहोस्, अदालत आफैले यो कर्तव्य ज्यान हो भनेर आफै सर्वोच्च अदालतले बोलेको छ। यसमा अब मैले व्याख्या गरिरहनु परेन, तपाईँले व्याख्या गरिरहनु परेन। अदालत आफैले यो प्लानिङ गरेर मारिएको हो भन्ने कुरामा विवादै रहेन। दोस्रो, यो चाहिँ नि अनुसन्धानमा सहयोग गर्यो कि गरेन भन्ने कुरा, लास आफैले जलाएको, त्यो लास जलाउन धेरै पर, कस्तो विडम्बना हेर्नु न, मेरो गाउँमा लगेर गरे रहेछ त्यो थाहा नगरपालिकामा। अनि हाम्रो गाउँका त्यो बेलाका कम्युनिस्ट कार्यकर्ताहरूले त्यो पक्राउ गर्नलाई सहयोग पुर्याएका रहेछन्। अब यो समेतको कुराले गर्दा हत्या भएको कुरा लुकाउने प्रयास गरेको देखियो। अब यस्तोमा सजाय घटाउने भनेको त मैले अहिलेसम्म अनुभूति गरेका थिएन। म पनि 40 सालदेखिको वकिल हो। 2040 सालदेखि म कानुन व्यवसायमा थिएँ। अहिले 7-8 वर्ष भयो मेरो अलिकति रोकिया छ। त यस्तो मुद्दा सर्वोच्च अदालतमा जति छन् त्यो जम्मैलाई गर्ने हो त? योभन्दा बढी पनि संवेदनशील मुद्दाहरू छन्। सजाय चर्को परेको, बुढो छ, रोगी छ, परिबन्धले अपराध गरेका छ, गरिब छ, कुनै प्रकारको चाहिँ नि सोसियल स्ट्याटस छैन, त्यो त जेलमा छ त। तपाईँ अनुसन्धान गर्नुहोस् न पत्रकारहरूले। त न्याय भनेको त सबैलाई बराबर हुने होला नि। अहिले यो केसमा जे आएको छ यसलाई नजिर मान्ने हो भने सुप्रिम कोर्टमा भएका र सुप्रिम कोर्टले फैसला गरेका मेरो विचारमा 50% भन्दा बढी मुद्दा सजाय घट्छ यदि यसलाई नजिर मान्ने हो भने। त्यस कारणले अदालतको फैसला सबैले पालना गर्नुपर्छ। रातोलाई सेतो, सेतोलाई रातो भन्यो भने पनि पालना गर्नुपर्छ। र अदालतको फैसला उल्लङ्घन गर्न पाइन्न। अदालतको फैसला उल्लङ्घन गर्यो भने सजाय हुन्छ। अदालतको फैसलालाई आलोचना गर्न पाइन्छ। आलोचना गर्न पाइने भएर त पुनरावेदन गरे, जिल्लाले गरेको उच्चमा, उच्चले गरेको सर्वोच्चमा। त्यसकारण यही आलोचना अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा, नागरिक समाजमा, पत्रकारहरूको जगतमा, वकिलहरूको जगतमा भयो। यो मलाई साह्रै चित्त दुखेको छ। त्यसैले हामीले संविधान बनाउने बेलामा पुनरावलोकनको कुरालाई अलिक कडासँग राख्यौँ। पहिलाको संविधानमा पुनरावलोकन जसले फैसला गर्यो उसैले हेर्थ्यो, त्यही न्यायाधीशले। अहिले हामीले यो अहिलेको संविधानमा, नेपालको संविधानमा हामीले जसले फैसला गर्छ उसले पुनरावलोकन हेर्न आफैले पाउँदैन, अर्को न्यायाधीशले हेर्नुपर्छ भन्ने बनायौँ। अब पुनरावलोकन पनि पर्यो भन्ने सुनेको छ। अब त्यो पुनरावलोकनमा अर्कै न्यायाधीशले हेर्नुहुन्छ सर्वोच्चका। सर्वोच्चको एउटा कुरा भ्रम नपरोस्, प्रधान न्यायाधीशले गरिसकेकालाई अर्को न्यायाधीशले उल्टाउँछ र भन्ने होइन, हुन्छ, प्रशासनिक क्षेत्रमा हुँदैन। तर न्यायमा सबै न्यायाधीश, कान्छो न्यायाधीश र जेठो न्यायाधीश, सिनियर न्यायाधीश, जुनियर न्यायाधीश, प्रधान न्यायाधीश, बाँकी अरू न्यायाधीश बराबर हुन्। त्यस कारणले आशा गरौँ करेक्सन हुन्छ। मलाई पनि के लाग्छ त्यसमा भने जुन बेलामा घटना घट्यो त्यो बेलामा त बिचरा त्यो नाबालकहरू नै रहेछन्, साना छोराहरू। जुन बेलामा घटना घट्यो त्यो बेलामा चाहिँ ती बच्चा नाबालक रहेछ। अहिले ती बच्चाहरू साबालक भइसके। ठ्याक्कै त मलाई थाहा छैन उमेर, होइन, मलाई अन्दाज छ ती 20 वर्षको हाराहारीमा छन्। त्यसो भएको हुनाले ती बच्चाहरूको रेखदेख अब सम्बन्धित मान्छेले गर्नुपर्छ जस्तो लाग्दैन। दोस्रो कुरा, त्यसको पुष्टि पनि कहाँबाट हुन्छ भने अदालतबाट रिहाई आदेशले रिहाई हुने बेला जेलमा ती बच्चा त गएनन् क्यारे। तपाईँहरूले प्रचार गरे अनुसार, मिडियाले प्रचार गरे अनुसार उहाँको प्रेमिका भनेर बरु कसैलाई प्रचार गरियो क्यारे। त त्यसबाट पनि अदालतको तर्क कसरी मिल्यो र, होइन? त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन किन यस्तो भयो, त्यो दैव जानुन् भन्नुपर्ने भयो। अब यो सकेसम्म अदालतको फैसला विवाद नभएको राम्रो। यसमा पनि के छ भने थुनछेक प्रयोजनको निम्ति हो जस्तो लाग्छ मलाई। यो फैसला भएको छैन। अब यसमा पनि मेरो त्यही चुनौती छ। सवारी ज्यान मुद्दामा, अरू यस्तै मुद्दामा, यस्तै प्रकृतिको मुद्दामा यसै गरी छोडेको छ कि छैन? यस्तै प्रकृतिको हुनु पऱ्यो नि। बिहानको समय हुनु पऱ्यो, खुला सडक हुनु पऱ्यो, अनि रातभरि नसुतेको मान्छे हुनु पऱ्यो, रातभरि चाहिँ नि मादक पदार्थ खाएको मान्छे हुनु पऱ्यो, धनी मान्छे हुनु पऱ्यो, विदेशमा बसेको मान्छे हुनु पऱ्यो, अलि सम्भ्रान्त के अरे परिस्थिति भएको मान्छे हुनु पऱ्यो कि यो सबैले पाउँछ। त्यस कारणले यसमा पनि अब न्यायाधीशहरूले गर्ने कुरा हो, मिसिल हेरेर गर्ने कुरा हो। यसको पनि सर्वोच्चले छोड्यो, सर्वोच्चले छोडेपछि बडो चाहिँ नि समस्या छ कि अन्त लाग्दैन, फेरि थुनचेकमा त झन् लाग्दैन। जिल्ला अदालतले हेर्ला नि, फैसला गर्ला। म अदालतप्रति आश्रित मान्छे, मेरो व्यवसाय, मेरो जीवन, law and order, rule of law यसमा बितेको, ह्युमन राइट्स। अब मैले चाहिँ नि सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई अहिले अब भन्न सक्ने त कुरा केही छैन। न्याय होस्, जस्टिस, यो विषयमा मलाई एउटा अप्ठ्यारो छ। यो संविधान बनाउने बेलामा र यो नियमावली बनाउने बेलामा महाअभियोगलाई चाहिँ नि सरल सहज बनाउनु पर्छ भनेर लबिङ गर्ने र काम गर्ने र निर्णय गर्ने गराउने काममा म संलग्न छु। अब महाअभियोग चाहिँ के छ भनेदेखि प्रतिनिधि सभाको एब्सोल्युट अधिकार हो, यो राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभाका मान्य सांसदहरूले यस सम्बन्धमा भन्न सक्नुहुन्छ अथवा लिखित रूपमा दिन पनि सक्नुहुन्छ। मैले त्यो प्रतिनिधि सभाको इन्हेरेन्ट राइटलाई, एब्सोल्युट राइटलाई बाहिरबाट प्रभाव पार्ने चेष्टा गर्नु राम्रो हुँदैन। त्यस कारणले यो उहाँहरूलाई छोडिदिउँ, प्रतिनिधि सभाका सदस्यहरूलाई छोडिदिउँ। र जहाँसम्म महाअभियोगको प्रस्ताव छ, त्यसलाई एकचोटि सर्वोच्च अदालतले महाअभियोगको प्रस्तावलाई पनि स्टे अर्डर गरेर निस्तेज गरेको छ। त्यो पनि गलत हो भनेर मैले त्यही बेलामा बोलेको छु। त्यस कारणले व्यवस्थापिकाको अधिकारलाई न्यायपालिकाले निस्तेज पार्न मिल्दैन, त्यो गलत हुन्छ। त्यस कारणले मेरो चाहिँ भनाइ के हो भने सबै राज्यका अङ्गहरू आफ्नो ठाउँमा ठिक ठिक तरिकाले चलुन्, त्यो भयो भने रुल अफ लको शासन देशमा झाँगिएर जान्छ। मलाई अहिले जहाँसम्म लाग्छ सुशीला कार्कीको महाअभियोगमा त्यो महाअभियोग लगाउनु हुँदैन थियो भन्ने मान्छे मध्ये म थिएँ। तपाईँलाई स्मरण गराउँछु, म संलग्न पार्टीले त्यो महाअभियोग लगाएको थियो सुशीला कार्कीलाई। मैले त्यसको विरोध गरेको थिएँ, यो महाअभियोग लगाउनु गलत छ भनेर। पछि नेपाली काङ्ग्रेस र म संलग्न पार्टी समेतले त्यो गल्ती नै भएछ, फिर्ता पाऊ भनेर महाअभियोग फिर्ता लियो। महाअभियोग जहिले पायो उसले लाग्ने होइन, जसलाई पायो उसलाई लाग्ने होइन, जुन पायो उयो अवस्था लाग्ने होइन, कस्तोमा लाग्ने भनेर संविधानमा स्पष्ट व्याख्या गरिएको छ। त्यही आधार प्रतिनिधि सभाले देख्यो भने लगाउन सक्छ। त्यसरी लगायो भने जुडिसियरीले हस्तक्षेप गर्नु हुँदैन, गर्यो भने यो व्यवस्था फेल भयो भनेर बुझ्नुपर्छ। अरू के पनि छैन, महाअभियोग बाहेक के पनि छैन। लगाउनु पर्छ कि पर्दैन, लगाउने परिस्थिति छ कि छैन भन्ने कुरा मैले भन्ने होइन। उपाय चाहिँ त्योभन्दा बाहेक अरू छैन।
किनभने प्रधान न्यायाधीशलाई अरू कसैले पनि कारवाही गर्न सक्दैन। न्यायालयले आफैले ठिक ठाउँमा रहनुपर्छ, पार्टीले वा सरकारले राख्ने होइन। अब संसदले गर्ने कुरामा अहिले मैले भन्न सक्ने कुरा भएन। संसदले त्यो काम गर्यो भने अनि त्यही बेला बोलाउला।